व्यवस्थापिका संसद आजदेखि नयाँ नियमावली अनुसार चल्ने भएको छ। संसदको बहुमतले हिजो व्यवस्थापिका संसद नियमावली 2073 पारित गरेपछि 7 महिनादेखि अड्किएको संसदीय सुनवाई प्रक्रिया समेत अघि बढ्ने भएको हो। प्रधान न्यायाधीश, न्यायाधीश, संवैधानिक पदाधिकारी र राजदूतको सुनवाई प्रक्रियाका लागि समितिको बैठक आज नै बस्ने भएको छ। सबै विषय सुरुमै टुंगिए पनि नियमावलीभित्रको सुनवाई समितिमा कति संख्या हुने भन्नेमा दलहरूबीच कुरा मिल्न नसकेपछि लामो समयदेखि अड्किएको थियो। एक रिपोर्ट।
संसदीय सुनवाई समितिको सदस्य संख्यामा सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी कंग्रेसबीच रहेको विवाद समाधान भएसँगै रूपान्तरित व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली आइतबार बसेको संसद बैठकले बहुमतले पारित गरेको छ। संवैधानिक व्यवस्था अनुसार 15 सदस्यीय सुनवाई समिति गठन गर्न प्रमुख दलहरूले आइतबार बिहान सहमति कायम गरेसँगै रूपान्तरित व्यवस्थापिका संसदले 9 महिनापछि कार्य सञ्चालन नियमावली पाउन सफल भएको सभामुख ओनसरी घरतीले बताउनुभयो।
र आजको दिन बिहानसम्म पनि के हुन्छ भन्ने टुङ्गो लगाइसकेको थिएन, तर असाध्यै संयमित रहेर यो बीचमा चाहिँ सबैसँग हामीले मेहनत गरेर सम्पूर्ण राजनीतिक दलहरूले आज पनि एउटा चाहिँ जिम्मेवारी देखाउनु भयो।
सुनवाई समितिको सभापति सहित प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लामो बार्गेनिङपछि आफ्नो पोल्टोमा 6 सदस्य पाएको छ। समितिमा सत्ता नेतृत्वकर्ता दल एमालेका 4 सदस्य छन्। यता सत्ता गठबन्धनमा सामेल नेकपा माओवादीका 2 र राप्रपा नेपाल तथा फोरम लोकतान्त्रिकबाट एक एक जनाले समितिमा प्रतिनिधित्व गर्नेछन्। समितिको एक सदस्य भने रिक्त राखिएको छ। सुनवाई समितिले आकार ग्रहण गरेसँगै संवैधानिक निकायमा सिफारिश भएका पदाधिकारीको नियुक्ति प्रक्रिया अघि बढाउन बाटो खुलेको छ। समितिले सभापति पाएसँगै कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की, निर्वाचन आयोगका कायम मुकायम प्रमुख आयुक्त अयोधी प्रसाद यादव, न्याय परिषदले सिफारिश गरेका 11 जना न्यायाधीश र सरकारले 21वटा देशमा सिफारिश गरेका राजदूतको सुनवाई प्रक्रिया तीव्र रूपमा अघि बढ्ने एमाले प्रमुख सचेतक एवं समिति सदस्य भानुभक्त ढकाल बताउनुहुन्छ।
भोलि हामी बैठक बसेरै हाम्रो कामलाई चुस्त दुरुस्त र प्रभावकारी ढंगले कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी छलफल गर्छौं।
संवैधानिक निकायका पदाधिकारीको नाम अस्वीकृत गर्नु परेमा सुनवाई समितिले 2/3 बहुमत जुटाउनु पर्ने प्रावधान राखिएको छ। सिफारिश भएका पदाधिकारी समितिको सामान्य बहुमतले स्वीकृत गर्न सक्ने व्यवस्था रहेको सभामुख घरतीको भनाइ छ।
त्यो पास गरेर जाँदाखेरि 2/3 बहुमतले मात्रै फेल गर्न सक्छ, त्यसलाई सामान्य बहुमतले फेल गर्न सक्दैन।
सुनवाई समितिको पहिलो बैठक सभामुख ओनसरी घरतीले सोमबार बिहान 8 बजे बोलाउनु भएको छ। पहिलो बैठक बसेको 48 घण्टापछि समितिको सभापति चयन प्रक्रिया अघि बढ्नेछ। समिति सभापति कंग्रेसका कुलबहादुर गुरूङलाई दिने दलहरूबीच सहमति कायम भएको बताइएको छ। समितिले सभापति पाएसँगै न्याय परिषदले सिफारिश गरेका न्यायाधीश सुनवाई गरी छिट्टै सर्वोच्च अदालतमा न्यायाधीश पद पूर्ति हुने, 21 देशमा सिफारिश राजदूत नियुक्ति प्रक्रिया अघि बढ्नुका साथै सर्वोच्च अदालत तथा निर्वाचन आयोगले यथाशीघ्र पूर्ण नेतृत्व पाउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि शिशिर ढकाल, पुलचोक, ललितपुर।